छ भन्नुभयो। झन्कार बुढा चाहिँ फोटो खिच्न यहाँ आइपुग्यो। फुल ल्याउन अफिसर दिदीले ल्याउनुहोस्।
केन्द्र, प्रदेश र स्थानीय तहको सरकारसँग समन्वय गरेर काम गर्ने पार्टीका विभिन्न तहहरू कामकाजी हुन्छ, यही नै भयो। मैले सुने अनुसार भलिबलको मात्रै 35वटा टिमहरू यहाँ सहभागी हुनुभएको छ। सबै खेलाडी, खेल प्रशिक्षक र खेल व्यवस्थापक साथीहरूको म शुभकामना दिन चाहन्छु। एकातिर, अर्कोतिर खेलाडी साथीहरू खेल भावनाबाट र एउटा आपसी सद्भाव मित्रताको भावनाबाट खेल खेल्नुहुनेछ। घुम्न लायक ठाउँ, पुग्नु पर्ने ठाउँको रूपमा चाहिँ परिभाषित गरेको छ, छनौट गरेको छ। र यस क्षेत्र वरिपरि जहाँ युद्धका बेला क्षति भए, लडाइँ भए, त्यस्ता स्मारकहरू छन्। यही गाम भिडन्त छ, जलजला नजिक छ। रोल्पादेखि काठमाडौँ 18 दिन हिँडेर पुग्थ्यो, 18 दिन। नेपाल जाने भन्थे, नेपाल खाल्दो भनेको अहिलेको काठमाडौँलाई 18 दिन लाग्थ्यो। आज हामी 1 घन्टामा काठमाडौँदेखि यहाँ आएर यहाँका 4वटा कार्यक्रम सकाएर फेरि काठमाडौँ फर्किन सक्ने आज यो सम्भव भएको छ। केले भन्दा यो विकासले, पूर्वाधारहरूको विकास, हवाई पूर्वाधार, बाटो, विभिन्न खालको पूर्वाधारले सम्भव भएको। त्यसैले आज विश्व धेरै अगाडि बढेको छ। यहाँ साना नानीहरू देखिनुहुन्छ, हामी सबै यहाँ मान्यहरू छौँ, पूर्व मन्त्रीहरू छौँ, म आफै मन्त्री छु। हामी।
धेरै नाचोहरूबाट, गीतबाट मनोरञ्जन दिलाउने हामी बधाई।